म स्काई राई, फिरन्ते अनलाइन टिभीमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार कविता आलेज्यू। हजुरलाई फिरन्ते अनलाइनमा स्वागत छ।
धन्यवाद।
आमा, अहिले हामी 32 पुतलीको थिएटरमा छौँ। 32 पुतलीको शिल्पी थिएटरमा सोरठी नाटक हुँदैछ। अनि यो नाटकसँग चाहिँ कसरी जोडिनु भयो, एकचोटि सर भनिदिनु न।
ए हजुर, धन्यवाद। यो नाटकमा चाहिँ यस नाटकका लेखक जो सञ्जय काउचा मगर हुनुहुन्छ, उहाँसँग मैले आजभन्दा झन्डै कति 12-15 वर्षभन्दा कबड्डीभन्दा पनि पहिला चाहिँ उहाँसँग मैले do you love me भन्ने फिल्ममा काम गरेको थिएँ होइन, उहाँको डिरेक्सनमा। र अहिले चाहिँ यो उहाँको चाहिँ अब सञ्जय काउचा क्रिएसन उसको चाहिँ तर्फबाट चाहिँ यो प्रस्तुत भइरहेको छ होइन शिल्पी थिएटरमा। र एक दिन चाहिँ हाम्रो कुराकानी भयो फोन मार्फत र यस्तो यस्तो काम गरिँदैछ, यस्तो कुराहरू गर्नुभयो। अनि त्यसो भनेपछि अनि कुरा सुन्दै सुन्दै जाँदाखेरि अब सोरठी भनेको चाहिँ हाम्रो समुदायको भइकन पनि एउटा चाहिँ हाम्रो नेपालको चाहिँ कल्चर हो र नेपालको सम्पदा हो होइन, सिङ्गो नेपालको संस्कृति हो होइन। तर त्यसलाई चाहिँ कोही लिम्बू, कोही राई, कोही मगर, कोही गुरुङ होइन, तिनीहरूले चाहिँ नि अपनाएका, उनीहरूबाट उनीहरूको ज्यादा बाहुल्यता भएर उनीहरूबाट उठेको संस्कार संस्कृतिहरू छ, अथवा उनीहरूको पुर्खाहरूले चाहिँ एउटा संस्कृति निर्माण गरेको छ होइन, जुन चाहिँ रीतिरिवाजको रूपमा चाहिँ बन्दै गइरहेको र अहिले हामीले चाहिँ त्यसलाई चाहिँ जगेर्ना गर्ने हेतुले अथवा चाहिँ त्यसको चाहिँ सम्वर्धन, सम्हाल्ने, सम्वर्धन प्रवर्धन गर्ने चाहिँ हेतुले हामीले चाहिँ हरेक मौलिक हाम्रो संस्कार संस्कृतिलाई चाहिँ खोज गर्दै अनि त्यसलाई चाहिँ कसरी चाहिँ अब लोपोन्मुख अवस्थामा पुगिसकेको कति संस्कार संस्कृतिहरू छ हाम्रो मौलिकहरू होइन, तिनीहरूलाई चाहिँ हामीले फेरि कसरी चाहिँ नि यसलाई चाहिँ जीवन्त बनाइराख्ने हो भन्ने कुरामा चाहिँ प्राय सबै समुदाय चाहिँ नि लागिपरि नै गरेको छ कि आआफ्नो संस्कार संस्कृति जगाउनका लागि।
हजुर
र त्यही जोगाउने कुरामा चाहिँ डाक्टर साहब सञ्जय काउचा मगरसँग मेरो फोनमा कुराकानी भयो र त्यसका लागि चाहिँ मैले लेखेँ कथा र यसरी चाहिँ नि मञ्चन पनि हुँदैछ भन्ने कुरा भयो। अनि ती कुराहरूमा चाहिँ अनि हजुरआमाको रोल बाँकी थियो र हजुरआमाको रोल चाहिँ बाँकी छ भन्ने कुरा उहाँले गर्नुभयो। अनि त्यो रोल चाहिँ मैले गर्नु सक्छु भन्दाखेरि उहाँले चाहिँ त्यसरी आइदिनु भयो भने चाहिँ नि धेरै राम्रो हुन्छ भन्ने कुरा हाम्रो सरसल्लाह भयो। आफ्नै किसिमको कुराहरू अब यहाँ चाहिँ अब त्यो लामो कुरा हुन्छ तपाईँको, अब यो इन्टरभ्यूमा त्यो हाम्रो कुराकानी भएको चाहिँ सबै कुरा भन्न कति मिल्छ र कति मिल्दैन र मिल्ने जति भन्यो भने पनि लामो हुन्छ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यसो भए म फिट हुन्छु, यदि हजुरआमाको रूपमा म फिट हुन्छु भने म आउन राजी छु भनेर नै म आएको हो होइन। तर किन त भन्दाखेरि सोरठी नृत्य, सोरठीको जुन चाहिँ जयसिंह राजाको कथा छ, जुन एउटा त्यसको गायन छ, त्यो चाहिँ मैले थाहा पाउँदादेखि मगर बाजेहरूले मादल मार्फत त्यसलाई चाहिँ मादलको ताल, त्यो जुन बजाउने ताल फरक हुन्छ र त्यो मादल बजाउँदै चाहिँ त्यसको उठान गरिरहेको अवस्थामा त्यसको नाच्ने चाल पनि त्यो सोरठीको चाल फरक हुन्छ होइन। र त्यसो गर्दा गर्दै कतिजना चाहिँ काम्छन् के त्यहाँ सरस्वती जागेर होइन। सोरठी भनेको त्यस्तो चिज हो।
हजुर हजुर
र जुन सोरठी अब मारुनी नाच्दाखेरि पनि त्यसरी नै चाहिँ जगाउँदै जगाउँदै लगिन्छ र सोरठी मारुनी भित्रैको यो सोरठी भन्ने कुरा चाहिँ अब मारुनीमा चाहिँ 16 थरी 16 ताल छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूले पनि थाहा पाइराख्नु भएकै होला होइन। त्यसले गर्दा यो कुराहरू लोप भएर जानु हुँदैन। र अर्को कुरा के हो त भन्दाखेरि यो चाहिँ एउटा संस्कार संस्कृतिको रूपमा ल्याउँदै हामीले प्रदर्शन गर्दाखेरि अहिलेको यङ जेनेरेसनहरू अहिलेको पछिल्लो पिँढीकाहरू कलाकारहरूले अथवा अकलाकारहरूले पनि यसलाई चाहिँ देखेर बुझ्छन् होइन, र चाहनेले ग्रहण गर्छ, कलाकारहरूले ग्रहण पनि गर्छ यसलाई, र हस्तान्तरणको रूपमा पनि यो जानेछ भन्ने चाहिँ नै मेरो एउटा चाहिँ सोच बुझाइ पनि हो। र त्यसले गर्दाखेरि म हजुरआमाको रोलमा एकदम राजी खुसीका साथ आएँ, किनभने यो सोरठीलाई मगरको कल्चर हो भन्ने गरी ल्याएको छ अगाडिदेखिको होइन। र म पनि मगरकै छोरी, मगरकै बुहारी भएको हुँदाखेरि मेरो चाहिँ एउटा यो काम गर्नु कर्तव्य पनि बन्छ जस्तो चाहिँ लागेर म आएको हो। र यदि म कलाकार हो भने होइन, यदि म कलाकार हो भने त कलाकार भएर यो प्रस्तुत गर्नु चाहिँ मेरो पनि कर्तव्य नै बन्छ। सो अब
अनि आमा, यो हामीले जुन सोरठी भनौँ, अहिले त यङ जेनेरेसनबाट डाइरेक्सन भएको छ होइन, कति कुराहरू यसको मौलिकताहरू चाहिँ कतिको उठेको छ अथवा कति कुराहरू लोप हुँदै गएको छ होइन। यो संस्कृति हो, कति कुराहरू हामीले पनि हाम्रै पनि कति कुराहरू हराउँदै गएको छ। यसमा यो नाटकमा चाहिँ कतिको मौलिकता रहेको छ, यसमा इभिडेन्सहरू, प्रुफहरू, स्टडीहरू कतिको रहेछ त? एज एन तपाईँ अग्रजले यसो जज गर्दाखेरि तपाईँले के देख्नुहुन्छ?
यस्तो अब यहाँ सोरठीको चाहिँ नि सम्पूर्ण कथा चाहिँ यसमा चाहिँ नि तपाईँको 15-20 मिनटमा भनिसकिने कुरै होइन। अर्को कुरा जुन चाहिँ अब थिएटरमा चाहिँ नि कलाकारहरूले प्रस्तुत गरिरहेको छ त्यो तपाईँको अहिले झन्डै झन्डै 1.5 घन्टा क्रस गर्छ होइन। 1.5 घन्टा क्रस गर्दाखेरि पनि यो चाहिँ यो सोरठीको सम्पूर्ण उत्पत्तिदेखिको अन्त्यसम्म चाहिँ यो सकिँदैन, यो त धारावाहिक जाने कुरा हो होइन। त्यसले गर्दा जति चाहिँ समेटिएको छ होइन, जति चाहिँ यो जयसिंह राजा हैमती रानी, जयसिंह राजाको सोरठी रानी थिए भन्ने जुन कुराहरू चाहिँ बा हामीले चाहिँ जिजुबाजेहरूले चाहिँ सुनाइराख्नु भएको थियो, ती कुराहरूलाई समेटेर छोटकरीमा बुझाउन चाहेका छौँ होइन। र अब कति यसमा चाहिँ कतिको चाहिँ मौलिकता आयो, कतिको चाहिँ नि यसको पूर्णता आयो भन्ने जुन हजुरको प्रश्न छ, त्यो प्रश्नको लागि चाहिँ म माफी चाहँदै यो कथा 1.5 घन्टामा सकिँदैन नै, छोटकरीमा अथवा मैले तपाईँलाई जवाफ दिनुपर्दा 1.5 घन्टामा सकिँदैन, यसको धारावाहिक बनेर जानुपर्छ होइन। र यसको चलचित्रहरू पनि सिरिजको रूपमा बनेर जानुपर्छ, एउटा फिल्मले पनि यो चाहिँ नि सकिँदैन, किनभने हाम्रो संस्कार संस्कृति भनेको हाम्रो विभिन्न जाति छौँ, विभिन्न भाषा भाषीका छौँ होइन। त सबैले मान्ने संस्कार संस्कृति उत्तिकै प्यारो छ होइन। त्यसो भएको हुँदाखेरि कसैको पनि संस्कार संस्कृति एक प्रश्नमा र एक उत्तरमा सकिँदैन होइन। त्यसका लागि चाहिँ एकदम धारावाहिक हिसाबले बन्दै जानुपर्छ। र यो मगरको चाहिँ एउटा संस्कार संस्कृतिप्रति म गर्व गर्दै यो पनि भन्न चाहन्छु कि यो मगरको मात्रै होइन, अमगर नेपालको जति पनि नेपाली छन् उनीहरूको पनि यो चाहिँ उत्तिकै अपनत्व उहाँहरूको अधिकार छ, मेरो अपनत्व भन्ने अधिकार छ होइन। र सम्पूर्ण जातिहरूको आफ्नो संस्कार संस्कृति सिङ्गो राष्ट्रको हो, त्यसैले राष्ट्र कलरफुल छ हाम्रो होइन। हाम्रो लोक संस्कार संस्कृतिहरू लोक मात्रै होइन, यति सानो मात्रै, यति थोरै मात्रै छैन, आलो छ जुन कुरा चाहिँ खोज गर्ने क्रम चाहिँ एकदमै यसमा हुनुपर्छ होइन। अब तपाईँहरू जस्तो मिडियाकर्मीहरूले खोज्ने हो, यसलाई चाहिँ सरकारी तौरबाट चाहिँ तपाईँहरूले सहयोग मागेर खोज गर्ने हो। यो चाहिँ जुन लोपोन्मुख अवस्थामा पुगिरहेको चाहिँ अवस्था छ, अब नयाँ पिँढीलाई चाहिँ हामीले के हस्तान्तरण गर्ने त? हामी मरेर गयो भने हामीले अलिअलि जानेका कुरा हामीसँगै जाने भयो होइन। र हामीले जाने बुझेका कुरा चाहिँ हामीले प्रस्तुत गरिरहँदा अथवा सुनाइरहँदा केही त हस्तान्तरण हुन्छ नि त होइन। र आज यो सम्भवतः सञ्जय काउचा मगरज्यू अथवा डाइरेक्टर साहबले पनि के पनि भनिरहनु भएको छ भने यसलाई चाहिँ कोही राम्रो एउटा चाहिँ इच्छुक प्रोड्युसर अगाडि आउनुभयो भने तुरुन्तै फिल्म बनाउने उहाँको चाहिँ इच्छा पनि छ, किनभने कथा तयार भइसकेको छ र फिल्म पनि बनाउने। फिल्म बनाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा तपाईँको एउटा हस्तान्तरणको रूपमा दस्तावेजीको रूपमा रहनेछ होइन। नाटक भनेको त हेरिन्छ, गइन्छ, सकिन्छ होइन, तर एउटा फिल्म बन्यो भने त्यो त एउटा दस्तावेजीको रूपमा रहिरह्यो नि त, र त्यसलाई अझ खोज गरेर थप गर्नेहरू त भोलि आउँछ नि त मान्छे। र अर्को कुरा यहाँकै प्रश्न अनुसार तपाईँले यो चाहिँ पुरानो कथा भए तापनि अहिलेका नयाँ पिँढीले चाहिँ निर्देशन गरिरहेछ, तपाईँको कतिको त्यसमा मौलिकता आएको छ त भन्ने जुन प्रश्न छ, शङ्कास्पद प्रश्न हो तपाईँको, तर तपाईँलाई धन्यवाद छ यसप्रति। अहिलेका नयाँ पिँढीले इच्छा राखेर उहाँहरूले खोज गरेर उहाँहरूले सकेसम्म बुझेर र अहिलेको नयाँ प्रविधिद्वारा उहाँहरूले चाहिँ सिकाइरहनु भएको छ होइन। त्यसमा म पुरानै बुढी मान्छे भए पनि मलाई मजा आइरहेछ, किनभने नयाँ र पुरानोहरू मिलेर काम गर्दाखेरि त झन् साह्रकै प्राविधिक रूपले त झन् कायदा हुँदो रहेछ, झन् राम्रो हुँदो रहेछ होइन। मैले केही कुरा उहाँहरूबाट सिक्दैछु भने केही कुरा मैले जानेको कुराहरू उहाँहरूसँग सेयर गर्छु होइन। त्यसले गर्दाखेरि राम्रो नै लागिरहेछ। र अब उहाँहरूले पनि त्यसै खोज बेगार हावाको तालमा त निर्देश गर्नुहुन्न नि त होइन।
त्यो त पक्कै पनि
त्यसले गर्दाखेरि जहाँसम्म यहाँ पुरा त केही कुरामा नि हुँदैन, गर्दै जाँदाखेरि कति ठाउँमा त भुलचुक हुन्छ होइन, कति ठाउँमा टुट्छ होइन।
हुँदैन।
त ती कुराहरूलाई चाहिँ फेरि अर्कोचोटिमा चाहिँ यसलाई लेसन मानेर अरूले यसलाई चाहिँ थप पुरापूर्ति गर्ला नि त भन्ने पनि एउटा चाहिँ यो खालि बिस्कुन मात्रै हो यो होइन, बिस्कुन फिजाइयो, तर यो बिस्कुनलाई कसो गर्दा चाहिँ बिस्कुन राम्रो सुक्छ, अब कसो गर्दा चाहिँ फेरि होइन बिस्कुन सुकाउने नि त तरिका छ नि त।
हजुर।
यो चाहिँ एउटा फिजाइएको बिस्कुट फिजाइएको जस्तो मात्रै हो। यो सबैले हेर्नुपर्छ, देख्नुपर्छ, बुझ्नुपर्छ, गर्नुपर्छ। भोलिका अझ अझ राम्रो गर्ने मान्छेहरू आउनुपर्छ। म चाहिँ यतिमै पुरा चाहिँ भन्न सक्दिनँ।
ओके, शङ्का गरेकोमा तपाईँसँग माफी माग्दै हाम्रो यता पश्चिमको मगरको होइन, यता तपाईँ पूर्वको मगर हुनुभयो होइन, यसमा कतिको कल्चरल डिफ्रेन्ट अथवा सांस्कृतिक विविधता कतिको छ होइन, अनि यसमा एउटै सोरठी रानीको पनि छुट्टा छुट्टै कथा छ कि छैन, त्यो आउन बाँकी छ कि छैन, त्यसको लागि अलिकति उ गर्दै भनिदिनु न।
हजुर हजुर हजुर। अब यो नाटकमा चाहिँ अरू रानीको आउँदैन होइन।
हजुर।
सोरठी रानी भए पनि नाम चाहिँ एउटा लिसरा रानीको पनि आउँछ र तर यहाँ चाहिँ जुन जयसिंह राजाको कान्छी रानी थियो सोरठी मध्ये, त्यस उनको मात्रै नाम आउँछ यहाँ होइन।
होइन, सोरठीकै अरू पनि जस्तै पूर्वतिर छुट्टै कथा छ कि होइन, सोरठीकै पश्चिममा छुट्टै कथा छ कि, अथवा यो सबै मगर समुदायभित्र एउटै कथा हो कि कस्तो कस्तो छ भन्न खोजेको।
होइन ए ओहो, एकदमै राम्रो प्रश्न तपाईँको, र तपाईँलाई धेरै धेरै धन्यवाद। यो प्रश्न, यो तपाईँको प्रश्नको उत्तर मैले दिनु सकिनँ भने यही प्रश्नको उत्तर भोलि अर्कोले दिनेछ नि त, जान्नेले होइन, मभन्दा जान्नेले दिनेछ। तर यो प्रश्नको उत्तर चाहिँ म के भन्न चाहन्छु यहाँलाई भने मगरहरूको उद्गम थलो यता पश्चिमको
गण्डकी, गण्डकी होइन?
मैकोट भनेका छन् होइन। र अब जे होस् अहिलेसम्म पनि मैले बुझ्दै जति पनि काम गरेँ मगर समुदायसँग कि पश्चिमका मगरहरूले जति पनि आफ्नो संस्कार संस्कृतिहरू आफ्नो मौलिक भाकाहरू बचाएर राख्नु भएको छ, पूर्वतिर त्यो पस्दै पस्दै गएको छ। र भनाइ पनि छ कि पूर्वतिर मगरहरू चाहिँ पश्चिमतिरबाटै यसरी चाहिँ गएका हुन् भन्ने कुरा छ होइन। अब त विविध कारणले चाहिँ गए, त्यो सबै कुरा नि किन भनेर पनि कतिपय त थाहा पनि छ, मलाई भन्दा तपाईँलाई धेरै थाहा छ, तपाईँ र मलाई भन्दा हाम्रो कुरा सुन्ने र देख्नेलाई अझ धेरै थाहा हुन्छ होइन।
हजुर।
र मैले यसको सबै कुरा यहाँ भन्न सक्दिनँ। पूर्वतिर ठेट छ, लोक चाहिँ एउटा मौलिकता चाहिँ लुकाइराखेको छ कि पश्चिमतिर भन्दाखेरि म पूर्वेली भइकन पनि पूर्वतिर भन्दा पश्चिमेली मगरले नै आफ्नो मौलिक संस्कार संस्कृति बचाइराखेको चाहिँ छ, पाइएको छ होइन। त्यसले गर्दाखेरि पूर्वतिर चाहिँ कतिपय भाषाहरू पनि पच्दै पच्दै गइरहेको छ। र यो भाषा हाम्रो चाहिँ तिनवटा भाषा बोल्ने मगरहरू छन् नेपालमा। 12 मगरात, म 12 मगरातमा पर्छु, जो चाहिँ ढुट भाषा बोल्छु म, होइन। र 18 मगरात भनेको यो रोल्पा रुकुमतिर हो। त्यो 18 मगरातको धेरै संस्कार संस्कृतिहरू एकदमै उहाँहरूले जोगाएर राखेको छ। र त्यसपछि काइके मगरहरू भन्ने छ, जो उहाँको त्यो काइके मगरको जनसङ्ख्या चाहिँ सीमान्तकृत अवस्थामा नै छ भनौँ न, धेरै छैन। तर उहाँ त्यो काइके मगरको चाहिँ फेरि यति संस्कार संस्कृति यति राम्रो छ, यति राम्रो छ कि उहाँहरूले त्यो बचाएर राख्नु भएको छ। अनि त्यसले गर्दा हामी भाषा तिनवटा बोल्छौँ, तर गण्डक क्षेत्रबाट पूर्वतिर चाहिँ यो 12 मगरात बोल्नेहरू अलिअलि केही पर्सेन्ट मिल्दैन हाम्रो, तर हामी बुझ्छौँ, होइन। अलिकति प्रोनाउन्सिएसनमा अलिअलि फरक छ, तर पनि उहाँहरूले बोलेको नि हामी बुझ्छौँ, हामीले बोलेको नि उहाँहरूले बुझ्छन्। र त्यसले गर्दा अनि भाषा पूर्वतिर चाहिँ धेरै कुरा आफ्नै भाषाका भाषिकाहरू पनि हुन्छन्, होइन। ती कुराहरू पच्दै पच्दै गइरहेको अवस्था छ। अब मैले बोलेँ, तर मेरो श्रीमानले नबोल्ने कारणले गर्दाखेरि उहाँको बुवाआमासम्मले चाहिँ बोल्नुहुन्थ्यो, होइन, तर उहाँले चाहिँ नबोल्ने भएको हुँदाखेरि हामीले छोराछोरीसँग बोलिनौँ। अनि त्यसले गर्दा मेरो छोराछोरीले बोल्दैन, ए सामान्य दुई चारवटा कुराहरू बुझ्छ, बस त्यति नै हो। अब मैले भनेको कुरा उसले बुझ्यो भने पनि जवाफ दिनु जान्दैन, यस्तो कुराहरू छ। र अब त्यो मौलिकताका कुराहरू भन्ने कुरा चाहिँ खोज गर्ने, खोज तलास गर्ने कुरा नै रहेछ। खोज गरे त्यसको मौलिक जरा भेटिन्छ, होइन। होइन अरे अरेको कुरामा गयो भने अरे अरे नै सर्दै जान्छ। अरे सरे गरेपछि चाहिँ धेरै कुराहरू चाहिँ त्यो चाल्नामा हालेर केलाए जस्तै हुने रहेछ, चुइँदो रहेछ कि भनाइको तात्पर्य। हजुर
हजुर हजुर, यो अन्त हामी अन्तमा छौँ, गीत मार्दै गरेर।
हजुर
अब यो नाटक सोरठीमै वरिपरि रहेर कुरा गर्दाखेरि अबको जेनेरेसनहरूले भाषाको कुरा निकाल्नुभयो, भाषाहरू भयो होइन। अहिले जुन यो 62 63को आन्दोलनपछि त झन् जनजातिको संस्कृतिहरू ग्रुम हुँदै आएको छ, बढ्दै आएको छ होइन।
हो
अब यो मगर जातिको अथवा अन्य समग्र जनजातिको भाषाहरूलाई चाहिँ कसरी संरक्षण गर्न सक्नुहुन्छ? एक तपाईँ पहिला पनि सङ्घमा, मगर सङ्घमा हुनुहुन्थ्यो होइन, त्यसकारण यो एउटा प्रश्न राख्न चाहेँ।
अलिअलि त मैले अघि भनेका कुराहरूमा आएको जस्तो लाग्छ। सबै जातिले आफ्नो संस्कार संस्कृतिलाई माया गर्ने र हस्तान्तरण गर्ने, नयाँ पिँढीलाई हस्तान्तरण गर्ने बानी बसाल्नुपर्छ। र नयाँ पिँढीले कसरी चाहिँ लिन ऊ इच्छुक बन्छ त्यो वातावरण निर्माण गर्नुपर्छ, होइन। र त्यसो गरेपछि यो फलाना जातिको हो, यो फलाना जातिको हो भनेर आफूले व्यवस्था गर्ने होइन, सबै जातिकोलाई आफूले माया गर्ने, होइन। तर मेरो संस्कार संस्कृति तपाईँको जातिले गाउनु पाउँदैन या हुँदैन या मिल्दैन, त्यो कुरा होइन। गाउनु मिल्छ, होइन, गाउनु मिल्छ, नाच्नु मिल्छ, हेर्नु मिल्छ, होइन, सिनेमा बनाउनु मिल्छ, नाटक गर्नु मिल्छ, माया गर्नु मिल्छ। किन भन्दाखेरि म नेपालको हो, म नेपाली हो, मेरो जन्मभूमि नेपाल हो र म नेपाली हो र नेपालवासी, नेपाल भूमि, नेपाली माटो सुगन्ध भएको सबै जातीय चाहिँ संस्कार संस्कृति छ। त्यसैले त्यो जातिको, त्यो जातिको, त्यो जातिको, त्यो जातिको भएको हुनाले नै अनि धेरै संस्कार संस्कृति भएको हुँदाखेरि सुन्दर कलरफुल संस्कार संस्कृति नेपालको छ।
हजुर
एउटा जातिलाई औँल्याउने कुरा होइन, सम्पूर्ण जातिलाई समेटेर, होइन, सम्पूर्ण जातिलाई समेटेर अन्जुलीमा भर्ने हो।
हजुर हजुर
अन्जुली त दुईटा हात नजोडिकन त अन्जुली त बन्दैन, होइन।
हजुर
त्यसले गर्दाखेरि सबैको संस्कृतिलाई अन्जुलीमा चाहिँ राख्ने, माया गर्ने, सबैको संस्कार संस्कृतिलाई मैले जानेको छु भने अन्य जातिको संस्कार संस्कृति मैले प्रस्तुत गर्दा हुन्छ, मैले सुनाउँदा हुन्छ, होइन।
हजुर।
त्यो कुराहरू हो, किनभने त्यसरी नै संस्कार संस्कृति बस्ने हो जस्तो जहाँसम्म मलाई लाग्छ।
ओके, अन्तमा तपाईँले फिरन्ते अनलाइनलाई समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
तपाईँको यो फिरन्ते टिभी, होइन, यो अनलाइन टिभी चाहिँ एकदमै आजभन्दा भोलि, भोलिभन्दा पर्सि जनरुचि बढ्दै जाओस्, र तपाईँको पनि उन्नति प्रगति होस् यस च्यानल मार्फत। म अहिले नै तपाईँसँगै बसेर चाहिँ शुभकामना दिन चाहन्छु। र मलाई पनि तपाईँले यो सोरठी नाटक गर्ने आमा भनेर यो शिल्पी थिएटरमै आएर मलाई चाहिँ तपाईँलाई समाएर दुई शब्द बोल्ने मौका दिनुभयो। तपाईँको फिरन्ते च्यानल र तपाईँ र तपाईँका सम्पूर्ण ग्रुपलाई एकदम धन्यवादका साथ आभार व्यक्त गर्दछु।
झोर्ले।
झोर्ले हजुर, झोर्ले।